आज हामी कुराकानी गर्नेछौँ युकेमा अवस्थित, इनसाइड लन्डनमा अवस्थित युनिभर्सिटीको विषयमा, जस युनिभर्सिटीमा तपाईँको चाहिँ जम्मा 5800 पाउन्ड मात्र पेमेन्ट गरेर जान सकिन्छ। र त्यो युनिभर्सिटी कुन हो भनेर तपाईँ बुझ्न चाहनुहुन्छ भने तपाईँहरूको लागि म नयाँ भिडियो लिएर, अपडेट लिएर आइसकेको छु। म धनञ्जय शाह, धनञ्जय स्टडी एब्रोडबाट तपाईँहरू सबैजनालाई welcome छ। यस, तपाईँको अब विद्यार्थीहरूले के भन्छ भने तपाईँको चाहिँ सबभन्दा मिनिमम कम ट्युसन फी भएको युनिभर्सिटी कुन हो र सबैभन्दा कम पैसा तिरेर जाने युनिभर्सिटी भनेको कुन हो? यस, तपाईँको चाहिँ युनिभर्सिटी अफ सन्डरल्यान्ड, जुन चाहिँ लन्डनमा लोकेटेड युनिभर्सिटी छ। त्यो युनिभर्सिटीमा यदि तपाईँ पढ्न जान चाहनुहुन्छ भने जम्मा तपाईँको 5800 पाउन्ड, 5800 पाउन्ड मात्र पेमेन्ट गरेर त्यो युनिभर्सिटीमा तपाईँ जान चाहनुहुन्छ भने you're ready to welcome। कोर्सहरू पनि एभाइलेबल छ, जस्तै तपाईँको नर्सिङको कोर्सहरू छ, बिजनेस म्यानेजमेन्टको छ, होटल म्यानेजमेन्टको छ र अरू तपाईँको धेरै कोर्सहरू छ, जसमा तपाईँको कम्प्युटर साइन्सको कोर्सहरू रिलेटेड तपाईँले पाउन सक्नुहुन्छ है। सो तपाईँको चाहिँ 5800 पाउन्ड यो भयो, इन्सुरेन्स र भिसाको पनि तपाईँको भयो। र सो तपाईँको अरू जुन रिमेनिङ फी हुन्छ, त्यो रिमेनिङ फी तिर्नको लागि तपाईँसँग वान इयर टाइम हुन्छ। अहिले तपाईँको आधी तिर्ने, आधी तपाईँको जाने बित्तिकै तिर्नु पर्दैन। 12 month you have time to pay university tuition fee। So एकदम तपाईँको पैसा नभएको विद्यार्थीको लागि पनि एउटा गुड न्युज हो, एउटा अफर हो। सो तपाईँ पनि हाफ पेमेन्ट गरेर, 5800 पेमेन्ट गरेर उता गएर पनि तपाईँको चाहिँ 12 महिना इन्स्टलमेन्ट प्लान भएको युनिभर्सिटीमा तपाईँ जान चाहनुहुन्छ भने हामीसँग अप्सन छ। र तपाईँको चाहिँ अब जनवरी इन्टेकको लागि ढिला भइसकेको छ र अझै पनि हामीले जनवरी इन्टेकको लागि एप्लिकेसनहरू गरिराखेको छौँ। अझ हामीसँग टाइम छ। सो युनिभर्सिटी अफ सन्डरल्यान्डमा यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, हाफ ट्युसन फी पेमेन्ट गरेर जान चाहनुहुन्छ, आइएलटिएस पिटिई यो युनिभर्सिटीमा छैन भन्ने कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। जिपिए जम्मा 2.4 चाहिन्छ र 12को इङ्ग्लिसमा बी मात्र छ भने पनि तपाईँले युनिभर्सिटी अफ सन्डरल्यान्ड, इनसाइड लन्डन भएको युनिभर्सिटीमा यदि तपाईँ जान चाहनुहुन्छ भने तपाईँहरू सबैजनालाई म welcome गर्न चाहन्छु धनञ्जय स्टडी एब्रोडको तर्फबाट। र अर्को कुरा भनेको रिक्वायरमेन्ट डकुमेन्ट के के चाहिन्छ त? रिक्वायरमेन्ट डकुमेन्टको कुरा गर्ने हो भने एसएलसी, प्लस टू, पासपोर्ट र कलेजबाट दुईटा लेटर मात्र चाहिन्छ। यदि तपाईँसँग त्यो लेटर छ र तपाईँ यदि एप्लाई गर्न चाहनुहुन्छ भने हाम्रो कन्सल्टेन्सी काठमाडौँमा लोकेटेड छ, बागबजारमा। र हाम्रो कन्सल्टेन्सी यदि तपाईँ आउन सक्नु भएन भने तपाईँको चाहिँ मेरो वाट्सएप स्क्रिनको नम्बरमा दिएको छ। मेरो वाट्सएप नम्बरमा पनि तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यो युनिभर्सिटीमा इन्टरभ्यू पनि हुँदैन। युनिभर्सिटी अफ सन्डरल्यान्डमा तपाईँ जान चाहनुहुन्छ भने इन्टरभ्यू पनि हुँदैन, आइएलटिएस पिटिई पनि तपाईँको चाहिँदैन र जिपिए पनि तपाईँको चाहिँ 2.4 भन्दा माथि छ भने एप्लाई गर्न मिल्छ। र ग्याप पनि 4 वर्ष, 5 वर्षको तपाईँको ग्याप छ भने तपाईँले ग्याप पनि कभर हुन्छ, जसको लागि हामी तपाईँलाई सपोर्ट गर्छौँ। र युके जान चाहनुहुन्छ भने एउटै नाम, धनञ्जय Study Abroad। Thank you very much।